गाजु गाई
भाइले पुज्छ गाजु गाई,
हामी पुज्छौँ दाजु भाइ,
हामी पुज्छौँ दाजु भाइ।
50। अब हाम्रो घरको लक्ष्मी तिमी नै हो, कमाएर पनि ल्याउँछौ होइन, बुढालाई पनि दिन्छौ, भइगयो त त्यति भए।
अन्त अरू
म त पुरा बुढो देखिन थालेँ त, म के गर्नुपर्ने हौ, गति गर सराइ गयो त मेरो भनेर।
लक्ष्मी पूजा है तिमीलाई, ल लक्ष्मी, ल लक्ष्मी पूजा हो, लक्ष्मी पूजा केही होइन पूजा।
ल त्यति हो। बाबाले म त मैले त विचार गरेँ हो, मैले चाहिँ यो गाईकै घिउ धुप हालेँ कि अनि माथि नै लगेँ नि, घरमै लान्छु नि म चाहिँ।
ठिक हो, ठिक ठिक हो, ठिक हो। ल ल, गोबरले दोबार भन्थे, लु यसले पनि डबलै काम गर्ने रहेछ।
पूजा है पूजा
लु गोबरले दोबार अरे नि त।
होइन, डबल गर्छ यसले।
ल
झरेको हेर्नु नि, जति लाग्यो त्यति झर्छ।
ल ल
हेर्नु नानी, हामीले
नेति कुन लाउने?
लु भयो अब, लु
जति लाग्यो त्यति झर्दैछ यो।
खोइ दक्षिणा पनि ल्याएन के
पर्दैन किन यस्तो जस्तो पो त।
आम्बालाई जिवा गरेको नि त।
आमाले खाएन नि, आमा खाइ, आमाले खाइ, लु लु आमाले खाइ।
खै भाइलाई पनि लगाइदिउ टिकी टिकी।
अब अलिकति लक्ष्मी पूजा गएर बस अनि खाना खाने।
ए थाप्दैछ ऊ बाबीलाई जग्गा छोड्नु।
ए नानीलाई पैसा,
ऊ हजुरआमाले के दिनुभयो?
ल म यहाँ पूजा गर्नेछु।
पैसा
यो मचिस
पैसा भन्दा
नानी, पैसाले के गर्नुपर्छ?
नभएर हौ, मचिस लिएर हौ यहाँ।
पैसाले के गर्नुपर्छ? पैसाले
कस्तो डह्रो पक्रियो।
के गर्नुपर्छ भन न मलाई। ए ल तँलाई ल हेर न हौ, भाँचेको। खोइ खोइ खोइ, म तासिदिन्छु। खोइ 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 खोइ, मैले सकेन नानी।
आज भाइ सुत्दैन अरे,
घर कस्तो भयो हेर्नु नि, प्लास्टिकको मालाले।
सबै तिमीहरूले सजाए, म त केही गर्न सकिनँ यसपालि।
होइन, माला फुल किन्नु पठाउँ कि आज त सस्तो पर्छ, 500मा दुईवटा पाइदिन्छ नि। त्यो हेर्दै मनाइसकेको छ कि किन्नु पठाउँ भनेको कि, तर लायो
मैले भोलि पनि भैली खेल्न जा, देउसी खेल्न जा, अनि बेलुका आएर खाना खा, त्यहाँबाट फेरि अर्को खेल भनेर माया गर्छु। तँ तल गएर ठ्याप्प म त सुत्छु भनेर जान्छु। के गर्नु भाइ मैले, लु भन त तिमी त।
आइडिया। अब आमालाई फुल किन्नु पठाउनु पऱ्यो।
नि गर। लु बस भाइ।
भाइ तैँले बेसी चेप्टाएर पो यसले यस्तो गरेको त, तैँले बेसी चेपे नानी, म बोक्न सक्दिनँ नि त।
खोइहालेँ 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 खोइहालेँ।
मम्मी एउटा भिडियो बनाउनु त लु यता।
मेरो नानी ऊ माथि छ, अखरानी कटेर आएछ
मैले किन प्लास्टिकको फुल लगाएको पैसा मिलाउनु मलाई।
भएन ल।
कपाल।
फुल मजाले बारीतिर फुलबारीमा फुलेको फुल हुन्छ नि, त्यो चाहिँ नि उयो टिपेर 3 दिन घरमा झुन्डायो कि भरे सुकेर फ्यात्तै बाहिर कहीँ लगेर फ्याँक्नुपर्छ होइन।
कहाँ कक्कर खोइरहनु त म यता आएछ हौ।
त्यो भन्दाखेरि बेस्ट चाहिँ के भन्छ, ऊ रुयो भाइ, प्लास्टिककै फुल लगायो, फुलमा फुल बारीमा फुलेको, फुलबारीमा फुलेको फुल फुलिबसोस्, राम्रो देख्छ नि त।
त्यसले लगाएको
हुन त हो, त्यो बारीको फुल त बारीमै राम्रो।
कस्तो लाग्छ तपाईँलाई?
यो पनि त देउती माटा गरेको।
छोरा मात्रै अल्छी हो नि, आमा त अब के भन्नु र, कडै हो नि त नि।
यो पिरो छैन होइन मम्मी?
हजुर
तर मलाई सेलरोटी खान
मम्मी पहिला भाइलाई घर पठाउँछु कि त्यहाँदेखि तपाईँलाई पस्केर दिन्छु ल।
पिरो मैले एउटा हालेको छैन।
आएको थियो, मलाई कहाँ पस्केर दिनुपर्छ।
तँ बस्नु खाना
म यहाँ अलिकति बिसन्चो भएर सुतेको मात्रै भयो त, मलाई पस्केर दिइहाल्नु पर्दैन नि त। तर मम्मी मैले नभनेको मात्रै कि मलाई सेलरोटी खान साह्रै मन थियो, तातो तातो।
भन्दा हुन्छ नि त, अझ त
अब कहाँ भन्नु उहाँले अस्ति अस्ति किन भन्नु, किन दुःख दिनु उहाँले भन्दा।
खाँदै गर्थ्यो मलाई।
उयो हेर्नु नि मम्मी, तातो तातो रोटी खाने तेलमा पकाएको
अब म डेली
होइन, पुष्कर त खाँदै गर्थ्यौ, पुष्कर त खाँदै गर्थ्यौ।
भनेको,
नानी के खाने अरे भन्दा तातो तातो,
हजुरआमा सेलरोटी बनाउनु नि भन्थ्यो मलाई कि हजुरआमा
नानी के खाएको अरे तातो तातो के खाएको अरे बाबा?
तातो तातो रोटी खाने तेलमा पकाएको भनेको।
यसो भन्थ्यो मलाई, सेलरोटी बनाइदिनु नि, सेलरोटी बनाउनु नि, हामी सेलरोटी खाउँ न भन्थ्यो मलाई।
एउटा दिनु नानी, मलाई एउटा सेलरोटी दिनु, कस्तो मिठो छ होला नि यो त, चाख्छु ल एउटा ल, चाखौँ बाबा, खाम खाम,
अनि लगाउँछु तर सम्झेको नि मैले।
खानु भन न, खानु भन न।
तिहारको फर्स्ट रोटी खाएको मेरो नातिले,
thank you.
भाइको तिहारको फर्स्ट रोटी हो, पोहोर तिहारमा
फर्स्ट रोटी है
आमा मेरो कुचु मुन्डुले रोटी खानु, मेरो प्यारे लालु, मेरो प्यारो।
तातो रोटी खाने तेलमा पकाएको भन्दै उठेको।
दादा भित्र हाल, भित्र
खोइ कहाँ छ, अड्काउँदैन।
के भएन नि,
हातले ठेलेर भित्र पुऱ्यायो तौलेर।
नगर नानी त्यसो गर्नु भने।
अलिक सानो पार्नुपर्छ यसरी क्या, म चबाएर सानो पारिदिन्छु ल, यसले सक्दैन नि।
तातो तातो रोटी खाने नि मजाले हो आमालाई।
छ्या, चबाएर चबाएर खानुपर्छ के भन्नुहुन्छ हौ?
ए यो तातो नरम छ, यो हाल्दै त
होइन त,
ज्यादा हुन्छ,
किन हाँसेको त चाहिँ?
के हुन्छ, टाढा हुन्छ।
हजुरआमालाई
को जाने? दिनेशलाई पनि इन्भिटेसन।
दिनेशलाई बोलाएको छ त। आज म केही गर्न सकिनँ है केटाकेटी हो, केटाकेटी हो, मैले के गर्न सकिनँ। सबै मालाहरू उमाले लगाएँ, मम्मीले लगाए, कसले लगाए, के के गर्यो। सो आज भैलिनी खेल्ने आउनुहुन्छ होला हाम्रो भाइ। म आउँदैछु। आमामामा, रेडिमेड रेडिमेड, वा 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 वा, अति नै दामी। सबको घर यसरी नै सजाएको हुन्छ, टन्नै खुद्रा पैसा निकालेको छ नि। भाइ म आउँदैछु नानी, म आउ, तिमीलाई एउटा कुरा ल्याइदिँदैछु। खालि बाउ पछि आउँछ यसले। छ्या
चढाउनु भयो
ल
त्यो अब मैले पकाएको चढाउँदा हुन्छ त अन्त। ल पिसेर पराठा
म त पुरा बुढो देखिन थालेँ त, म के गर्नुपर्ने हौ? गति गर सराइ गयो त मेरो भनेर।
स्ट्रेस भएर बेसी।
अनुहार त पुरा चौरी पऱ्यो, यता पुरा चौरी पऱ्यो।
नानी नानी यहाँ
ला जुङ्गा नकाटेर म त पुरा उमा को जस्तो देखिन थालेँ म त।
तपाईँ बजार गएर जुङ्गा काट्नु भोलि जानु है बजार। ए ए होइन दारी काट्नु के हो ओइ लड्छ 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 ए टिरिका।
घरमै काट्दा भइहाल्दैन, जुङ्गा काट्दा बजारमा जान्छ होला। दारी पनि घरमै काट्दा हुँदैन क्या हौ।
ए हजुर ए खोल्नु
ओ भाइ उमा चाहिँ नभन है, आमा भन्।
नटे यहाँ हो,
मम्मी कुन दुध छ देखाइदिनु बाबा।
यहाँ छ यतै खिर पकाउनु, यति यति मात्रामा, यति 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 खिर
यो पनि हो, हप्काएर हिँड्नु भएको।
कसलाई त्यति चाहिँ कसले खान्छ अन्त?
पकाउनु। अरे
मैले बाबाले बाबा बरु अलिकति खोल्दा छिट गरेर ल्याउनु नि, कोको कोला भनेको हौ।
प्यासो गइहाल्छ होइन।
घरमा सबैजना कामकारी मात्रै छन्, म मात्रै अल्छे भयो। छ्या
कस्तो भयो मैले पकाएको रोटी?
तिमी राम्रो मान्छे राम्रै हुन्छ नि, अब कहाँ हामी जस्तो मान्छे।
तर हालेको पुरा तात्तेछ तेल हेर्नु। अम्बो पर गएर आउँदा त रोटी पनि वर्षमा एकपल्ट मात्रै पकाउनुपर्छ हुन्छ त।
दक्षिण फर्केर हुँदैन कि उत्तर फर्किने कि पूर्व फर्किनुपर्छ?
जता फर्के पनि भगवानै भगवान् बाबा, कता जता फर्के पनि भगवानै भगवान्, कता राखौँ गोडा भन्यो खान्छु
होइन होइन होइन, दक्षिण होइन, दक्षिण दशराज गर्ने हो नि त। दक्षिण दशराज गर्दा पो त।
है।
दिनेश आएको मचिसले त्यो उयो गरेको दिनेश मचिसले
हजुर म त्यसले दिदीले मार्न आँट्यो यहाँ।
हजुर
दिनेश त सिगरेट खान थालिस् है?
दिइहाल्नु छिटो।
लाइट
हेर न जिस्केको अब समीर चाहिँ छि छि।
छी छी कस्तो फोहोरी, छी
अहिले बनाउँछ बोल्दाखेरि
छी।
नभए गराइ गर अरे हो।
रसोईमा मातालाई हो यो चाहिँ
रोसोई माता भनेको चाहिँ को हो मा?
लक्ष्मी माता पनि देवी देवी हो नि
मम्मी यता हेर्नु त।
रसोईमा।
नैतिक के बाल्यो घरमा आज?
भनिदेऊ त। नानी के पड्क्यो?
आगो अरे।
बत्ती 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 बालेको भनिदेऊ न।
त मेरो क्यामेरा फ्याँक्ने, त बदमास, त भटो मान्छे तै होइन? हजुर। आमा होइन, जुगुन्डेलाई ह्याप्पी दिवाली जुगुन्डे।
पटेका पटेका भनिदेऊ न।
अब हाम्रो घरको लक्ष्मी तिमी नै हो, कमाएर पनि ल्याउँछौ होइन, बुढालाई पनि दिन्छौ, भइगयो त त्यति भए।
अन्त अरू अरू
त्यति
चाहियो के हो?
यतिको लक्ष्मी पाउने त भाग्य चाहियो नि फेरि, राम्रीमा राम्री कमाउने।
हो
खतम नपारे त, हाँसेर खतम नपारे भाइ।
दिनेशलाई चाहिँ किन दिनेशले जहिले इन्सल्ट गरेको मलाई राम्री भन्दा? म राम्री छुइनँ दिनेश?
हुनुहुन्छ भनेको नि।
दिनेश पछि तेरो बुढीलाई पनि म यस्तै भनिदिन्छु, त्यतिखेर म फुक गरेर हाँसिदिन्छु है।
समीर हात चिप्लिन्छ नि उयो तान्नु तान्नु उसको पोचा
के तान्नु
दिदी राम्रो हुनुहुन्छ भनेर।
खै आऊ लक्ष्मी, यसो आशीर्वाद आशीर्वाद आशीर्वाद।
अर्की लाग्यो। लु आशीर्वाद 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 मेरोबाट त झन्
कहाँ हो तिमी नै हो नि सबै घरको लक्ष्मी।
आप ही हो सहारा, आप ही हो सहारा।
ल यो घटोत्कच कहाँबाट आएर राख्छेस्? ला दिनेश सरी सरी सरी, सेम राख्छेस् देखेँ तँलाई, नरिस ल ल।
दिनेशले यहाँ
यहाँनिर अब लक्ष्मी पूजा सुरु हुन आँटेको हाम्रो यहाँनिर बाबा हुनुहुन्छ। बाबा तर यसैपालि मात्रै यो रुममा पूजा हुन्छ नि, तपाईँलाई याद छ नि है?
अर्को साल माथि माथि हुन्छ, माथि हुन्छ,
अर्को पालि त हाम्रो माथि बनिँदैछ, सबै कुरा भगवान्ले साथ दिनुभयो भने will shift.
हुन्छ। भगवान्ले भरोसा गर्नुपर्छ, हुन्छ।
त्यही त। तर बाबा तपाईँ जस्तो ह्यान्डसम मान्छे चाहिँ नि मैले लाइफमा देखेको थिइनँ हौ।
भाइ
खाऊ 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 खाऊ
केटाकेटीलाई के न के नि, कतिखेर पूजा कतिखेर के सुन्तला दिएको खान्छु भनिहाल।
ल ल ल ल न आधा खाऊ न आधा।
ठुलै देऊ, ठुलै देऊ, ठुलै खान्छौ, ठुलै देऊ। म त सबभन्दा ठुलो ठुलै देऊ न। होइन हो, अब सब
गुरुजी अलिक राम्रोसँगले बस्नु नि।
यसमा पुण्डरीकाक्ष समाधान सुखी ओम पुण्डरीकाक्ष पुनन्तो ओम पुण्डरीकाक्ष पुनान्तो ओम पुण्डरीकाक्ष पुनान्तो।
मै बस्नु यहाँ हातमा फुल लिएर है, फुल यहाँ छ हातमा लिएर छिटो।
पुरानो आफूलाई त्यति मात्रै आउँछ।
ओम गजाननाय नमः। ओम श्रीमान महागणाधिपतये। पूजा गर है।
हुन्छ भन्नु नि अन्त।
ओम श्रीमान होइन नि, खोइ गणेश यता यता गणेश यहाँ यहाँ।
बिचरा गुरुजीको टाउको मात्रै।
ओम श्रीमान महागणाधिपतये नमः।
लु
कुन फुल हौ?
मलाई चाहिँ पूजामा देखेर भन्नुहुन्छ होला, म चाहिँ कुनामा लुकेर भिडियो बनाउँदैछु।
बस्दा हुन्छ होला कि? ए दिनु आइदिनु, यही दिनु।
दुइटा दिनु न, दुइटै किन टुट्टाको हो? मेरो भात टेक्छ त्यो।
भाइ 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 भातिन्छ।
धुपम चाहिँ
दीपम दर्शयामि। पैसा 32 बजे खान्छु है, 32 बजे ल समर्पयामि। 500 यो लक्ष्मणे नमः। आचमनीयं समर्पयामि। फेरि 500 लक्ष्मी नमः नमः। ताम्बुलं पुङ्गी फलम कर्पुरादि मन्त्रम।
पोङ्गी फलम यही गरेको छु। के छ घन्टी? के भोग लगे शङ्कर करे सेवा। यो भक्तजनको पुकार सुन शम्भुजीको छोरा,
भक्तजनको पुकार सुन शम्भुजीका छोरा। आरती यादै छैन।
शक्ति तिम्रो अधिकै छन् काम गरिनौ।
ल हाम्रो तिमीहरू फर्स्ट भैलिनी ग्रुप हो हाम्रो। लु खेल लु,
लु खेल, आँटेन भने यहाँ बस्नु।
एउटा क्वेसन सोधिहाल न स्कुलको बरु।
तपाईँ होइन रिङजिङको मम्मी हुनुहुन्छ तपाईँ?
हजुर हजुर, सिकाउँदै हिँडेको न फर्स्ट टाइम उनीहरूलाई।
ए जाडो हुँदैन त्यो रिङजिङलाई?
क्वेसन सोधिहाल न एउटा। नाच नाच तामाङ नाच, खुसी भइरहेको थियो आज।
ए औँसीको दिन गाई तिहार हो भैलेनी, ए औँसीको दिन गाई तिहार हो भैलेनी।
Thank you my son, thank you. यसलाई मजा लागिरहेछ आज। सानो सानो मान्छेहरू आएको रहेछ, सानो मान्छेहरू छ हाम्रो एउटा। दक्षिणा चाहिँ म राखिदिनु पऱ्यो आजको फर्स्ट दक्षिणा होइन, यो चाहिँ म राखिदिनु पऱ्यो।
यो भाइले फोन गरेको छ भाइ।
अब म यो भिडियोलाई आज यहीँ पज गर्छु, अरू पनि आउनुहुन्छ आउनु त।
गाजु गाई
भाइले पुज्छ गाजु गाई,
हामी पुज्छौँ दाजुभाइ।
हामी पुज्छौँ दाजु भाइ।
आशिष लेखेर लेख्छ, आशिष लेख्छ लु।
50 50 पल्ट लेख्न पनि लाउन अब 50 50 पल्ट लेखिहाल अब। तिम्रो स्टुडेन्ट हो,
जसैले दिन्छ माला उसैको सुनको चाना,
स्टुडेन्ट हो तिम्रो।
ए तपाईँको घर त यो पो हो।
जसैले दिन्छ।